अब खास गरेर यो गुफा पोखरी जुन यो चाहिँ पूर्वाञ्चलकै एउटा पर्यटकीय क्षेत्रको रूपमा यसलाई चाहिँ मानिएको छ। त्यसरी चाहिँ यसको चाहिँ एउटा परिचय चाहिँ अगाडि बढेको छ। गुफा क्षेत्रको यो एरियाकै एउटा चाहिँ महत्त्वपूर्ण पर्यटकीय क्षेत्र गुफा पोखरी हो, यही पोखरी हो। अब यो पोखरी हेर्नकै लागि मान्छेहरू देश विदेशदेखि विदेशी नागरिकहरू पनि अनि स्वदेशकै नागरिकहरू पनि यहाँ दैनिक रूपमा हजारौँ आउने गरेका थिए योभन्दा 4-5 वर्ष अगाडिसम्म। म आफै पनि वर्षै पछि आउँछु। योभन्दा अगाडि आउँदाखेरि पोखरीहरू भरिभराउ थियो पानी। त्यतिखेर एकदम राम्रो फोटो खिच्न, रमाइलो गर्न, रोमान्स गर्न, यसको आकर्षक अब यहाँदेखि फक्ताङलुङ हिमाल, कञ्चनजङ्घा हिमाल पनि देखिने हुनाले यहाँ घुम्न, यहाँ फोटो खिच्नको मजा बेग्लै हुन्थ्यो। तर अहिले पछाडि आएर यसको पानी चाहिँ दिनानुदिन सुकिरहेछ। अहिले हेर्ने हो भने यो पानीको 4 भागमा 1 भाग पनि पानी छैन। यो हिसाबले कुनै दिन यो पोखरी पुरै सुकेर जान्छ। त्यो अवस्थामा के हुन्छ भने यो पोखरीलाई चाहिँ अब संरक्षण सम्वर्धन र पानी कहीँबाट ल्याएर भराउने काम गरिएन, यदि चासो दिएन सम्बन्धित निकायले, स्थानीय सरकारले, प्रदेश सरकारले यदि चासो दिएन भने यो कुनै दिन पोखरीमा पानी रहँदैन। त्यतिखेर पर्यटकहरू पनि कोही आउँदैनन् अनि यहाँको गुफा बजारको यो सङ्खुवासभा क्षेत्रको एउटा आर्थिक पाटो, आर्थिक समृद्धिको पाटो नै रोकिन्छ। त्यो हिसाबले यो पोखरीको जतिसक्दो चाँडो संरक्षण सम्वर्धनमा लाग्नुपर्छ।